नेपालगञ्जमा दादुरा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। दैनिक 18 जना भन्दा बढी संक्रमित फेला परिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा संक्रमितको संख्या 100 नाघेको छ, जसमध्ये 10वटा वडामा संक्रमित फेला परेका छन्। सबैभन्दा धेरै वडा नम्बर 8मा 29 जना संक्रमित फेला परेका छन्। वडा नम्बर 7मा 28, वडा नम्बर 11मा 21, वडा नम्बर 5मा 15 जना संक्रमित भेटिएका छन्। बाँकेको खजुरामा 2 जना संक्रमित फेला परेका छन्। नेपालगञ्जमा 108 र खजुरामा 2 जना गरी जिल्लामा दादुरा संक्रमितको संख्या 110 पुगेको छ, जसमध्ये एकजनाको मृत्यु भइसकेको छ। 2 जना संक्रमितको अस्पतालमा उपचार भइरहेको छ। भेरी अस्पतालमा उपचार भइरहेका बिरामीसँग अस्पतालले शुल्क लिएपछि ओडाबाट उपचारका लागि सिफारिस गरी पठाएका स्वास्थ्यकर्मी आक्रोशित भएका छन्।